चाहिँ।
प्रकट दिवस मनाउनुको खास अर्थ के हो अनि विशेष गरेर हाम्रो जति पनि साना साना भाइ बहिनीहरूलाई यस हाम्रो धर्मको विषयमा त्यति बेसी जानकारी नभएको हुनाले गर्दा अबदेखि उता चाहिँ हामी अलिकति नयाँ तरिकाले गरौँ भन्ने हाम्रो एउटा सबैको बैरागी साहेबहरूको सन्तनी नानीहरूसँग सल्लाह हुँदाखेरि र आजदेखि, हिजो अस्तिदेखि नै हामीले एउटा दुई तिनवटा मिटिङहरू पनि गरिसक्यौँ है। र आजदेखि उता चाहिँ हामी एउटा हाम्रोमा विशेष गरेर हाम्रो धर्म उयसमा एउटा प्रवचन हामी जस्तै बन्दगी गर्छौँ आएर सबैजनालाई, यो गर्नुको कारण के हो र यस विषयमा हाम्रो नामिन जग्गाका सन्त श्री किशोर राई दासज्यू हुनुहुन्छ, उहाँलाई आएर छोटकरीमा केही कुरा राखिदिने म नम्र निवेदन गर्दछु। साई बन्दगी।
गहिरो सन्तनीको चरण कमलमा कोटी कोटी बन्दगी चढाउँदै साथै हजुरहरूबाट अनुमति लिँदै आज यो गुरु प्रकट दिवसको दिन आज सद्गुरु कबीर साहबको बानीलाई अथवा हाम्रो भक्तिको बारेमा केही कुराहरूलाई म प्रश्न पार्न कोसिस गर्दैछु र यसमा हजुरहरू सबैले सुनि सुरत लगाइदिने म यहाँबाट आग्रह गर्दै कोटी कोटी बन्दगी फेरि पनि चढाउँदैछु। साहेब साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। नै हो भने आज हाम्रो सद्गुरु कबीर साहब जन्मिनु पनि भएको थिएन, उहाँ चाहिँ प्रकट हुनु भएको हुनाले गर्दाखेरि यसलाई जन्म दिवस भन्न मिल्दैन र यसलाई चाहिँ हामीले सबैले मनमा खेल्ने र हाम्रो चाहिँ सद्गुरु साहेब कमलको फुलमा आजकै दिनमा लहरतला भन्ने जग्गामा काशीमा उत्पन्न उहाँ चाहिँ प्रकट हुनु भएको हुँदाखेरि यसलाई हामीले प्रकट दिवसको रूपमा अघि हाम्रो सन्तोष साहेबले 600 कति वर्ष भन्नुभयो, 2400 प्रकट दिवस हो यो। 64 खिले 4 मिले बराबर भनिन्छ यो बन्दगीको परिभाषालाई। हामीले कस्तो यो यति शब्दमै लुकेको छ कि हामीले बन्दगी कसरी गर्नुपर्छ भन्ने कुरा। हामीले बन्दगी गर्दाखेरि कसैले साई बन्दगी भन्दा साई बन्दगी भनेर एक हातले उठाउँछ, होइन, यो सबैले देखिरहेको कुरा हो। कसैले साई बन्दगी भन्दा बाख्राले घाँस खाने जस्तो टाट्ना जस्तो पनि बनाउँछ, हो कि होइन? र 20 मिले भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पाउको अम्ला र हातको अम्ला जुन चाहिँ छ र यो चाहिँ हामीले बराबरमा राखेको हुनु पर्यो। 64 खिले 20 मिले भनेको अर्थ बुझ्नुभयो होला तपाईँहरूले है। 20 मिले भनेको हाम्रो हात र पाउको अम्ला र 64 खिले भनेको के हो भन्दाखेरि मेरो दाँत 32वटा छ र मेरो अपोनेन्टको, मैले जसलाई बन्दगी गर्दैछु उहाँको दाँत 32वटा छ। कतिवटा भयो टोटलमा? 64 भयो। 64 खिले दाँत खिलेर बन्दगी जहिले पनि गर्नुपर्छ। हामी बन्दगी गर्दाखेरि हाँस्दै बोल्दै रेला गर्दै गर्छौँ, तर हामीले बन्दगी कसलाई गर्दैछौँ यो कुराको हामीलाई जानकारी हुनु एकदम जरुरत छ। किनकि बन्दगी गर्दाखेरि हामीले न त कसै एउटा संसारीमा हाम्रो नियममा मलाई सबैले पुसै भन्छ, पुसैलाई बन्दगी गरेको होइन कसैले पनि। पुसैभित्र को छ उहाँलाई हामीले बन्दगी गर्दैछौँ। र हामीले गुरु नीतिमा कहिले पनि शत्रु हुँदैन। एक कबीर खडा हुए बजार में सबका मागे खैर, काहू का दोस्ती काहू का बैर। न त हामी यो संसारमा दोस्ती कसैसँग गर्न सक्छौँ, न त डर नै गर्न सक्छौँ, दुश्मनी नै गर्न सक्छौँ, किनकि हाम्रो यो के हो, मर्ने चोला हो। र बाहिर देख्नेको कुरामा जुन चाहिँ सर्गुणी नियममा तपाईँहरूले तुलसीको मोठ पनि त देख्नु भएको छ कसैको घर आँगनमा, भने त्यो स्थानलाई उहाँहरूले कतिको पवित्र मान्नुहुन्छ भने आज त्यत्तिकै पवित्र हामीलाई गुरुले तुलसी लगाइदिएपछि त्यो मठ बनाइदिनु भयो, हामीलाई स्वयं मठ बनाइदिनु भएको हो तुलसीको मठ। त्यही कारणले गर्दाखेरि त्यो मठमा न त सिगरेट चल्छ, न त बेडी चल्छ, न त त्यहाँ जाँड मासु नै चल्छ। नखानु भनेको कारण त्यो हो। र हामीले एउटा के भन्छ, भातमा हामी भ्रममा पर्छौँ ज्यादा हामी साधु। र यो भ्रम किन पर्दैछ भन्दा चाहिँ आज हामी दुनियाँकोमा गएर के खान्छौँ भन्दा चाहिँ भात खान्छौँ, किनकि दुनियाँकोमा भातै पाक्छ। हेर्नुहोस्, त्यही कारणले गर्दा भात पाकेको जग्गामा भात हामीले खानु हुँदैन। हाम्रो साधुकोमा भात पाक्दैन फेरि, किनकि हाम्रो साधुले भात र प्रसादमा धेरै बुझेको छैन। हाम्रो साधुकोमा प्रसाद पाक्छ र नै त्यो प्रसाद हामी पाउँछौँ, हामी खाँदैनौँ, हामी पाउँछौँ। हाम्रो साधुको जुन चाहिँ एउटा बोलीको लय छ, त्यो पनि हाम्रो साधु बात नै हुनुपर्छ। र मैले गाउँमा यस्तो गरे उस्तो गरे भनेर हामी घमण्ड गर्छौँ र गुरुनीतिमा त्यो छैन। गुरुनीतिमा त्यो सब फेल छ। बढी बढाई नकरे बढे नबोली बोल भन्नुभएको छ गुरुले। आफ्नो बढी बढाइ नगर, ठुलो स्वर पनि नबोल भन्नुभएको छ। हीरा मुख से न कहे लाख टका मेरा मोल कबीरा, लाख टका मेरा मोल भन्नुभएको छ। हिराले कहिले पनि मोल तोक्दैन आफ्नो। ऊ हिरा त हिरै हो। उसले आफ्नो दाम नतोके तापनि, आफ्नो मूल्य नतोके तापनि, तर हामीले तोकेको छौँ नि त त्यो झुट्टा, यो हिराको त यस्तो उस्तो भनेर। त्यही कारणले गर्दाखेरि हामीले जति पनि कार्य गर्छौँ हाम्रो साधुवादबाट हामीले निअक्षरीमा किन गर्नुपर्छ? आज हामीले दान दिँदाखेरि घमण्ड गर्छौँ है, घमण्डमा गरेको दान कहिले पनि लाग्दैन। त्यो पैसाले आफूलाई अभर पर्नु भएन, मैले त दान त दिइहालेँ, तर भरे अभर पर्दाखेरि त के हुन्छ भन्दा त्यो पैसाको याद आउँछ। हेर्नुहोस्, मैले बित्थामा दिएछु नि हो त्यत्रो पैसा, अहिले यहाँ चाहेको थियो भनिसकेपछि त्यो दान चाहिँ के हुन्छ, त्यति बेलै खाक हुन्छ, राख हुन्छ। र मैले फलानालाई यति दान दिएँ भनेर जसले भन्छ उसको निष्फल छ, फल छैन। र जसले लेखेर दिन्छ दान त्यसको पनि फल छैन। रिसिप्ट माग्छ नि त, खोइ रिसिप्ट तिम्रो भनेर हामी साधुवादमा त्यो रिसिप्टको कुरै आउँदैन। बरुभन्दा 1 रुपियाँ देऊ, निश्चिन्त प्रकारले देऊ, त्याग गरेर देऊ। 1 रुपियाँ त सबले त्याग गर्नु सक्छ नि त, अहिलेको जमानामा सक्छ नि त। 1 रुपियाँको त कसैलाई पनि खाँचो पर्दैन नि त। भने आज हामीले 1 रुपियाँको अब यसमा पनि गुरु हजुरले।